नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा फेरि स्वागत छ। अब आयो है गुटुङटुङ साथीहरू, यो लालुपाते फुल रोप्ने सिजन आयो। हर नयाँ गार्डनरहरूले रोप्नुहोस् भन्न चाहन्छु। तर यसरी नै हजुरले नर्सरीबाट लिएर चाहिँ कसरी रोप्नु हुँदैछ त्यो मैले सबै तरिका, सोइल मिक्स सबै देखाउने छु। हजुरहरूले स्किप नगरिकन हेरिदिनुहोस् है त साथीहरू। यो लालुपातेको कलर भन्दाखेरि धेरै किसिमको कलरहरू आउँछ है त साथीहरू। मसित धेरै मात्रामा यो लालुपाते फ्लावर आएको थियो, सेतो पनि आएको थियो, अनि पहेँलो पनि आएको थियो, अनि सुन्तले रङ पनि आएको थियो। त्यो सबै सकिसक्यो, बिक्री भइसक्यो। अनि अहिले यो चाहिँ यो कलरमा छ, हेर्नुहोस् त, रातो सेडिङमा यसरी नै छ। अनि यो अर्को यो टिकटिके यसरी यो सेडिङमा पनि छ। अनि तर मसित चाहिँ मेरो गार्डनमा चाहिँ यो दुईटा कलरको चाहिँ छैन। मैले पनि एड गर्नु चाहेँ, हजुरहरूले पनि कसरी रोप्नु हुँदैछ त्यही मैले सिकाउने छु। अनि यो फुललाई चाहिँ एकदम फुल सनलाइट चाहिन्छ। अनि हजुरहरूको पुरानो बिरुवाहरू पक्कै पनि छ होला, भर्खर भर्खर कलर परिवर्तन हुँदैछ। नोभेम्बरको आज 23 तारिक हो भने डिसेम्बरमा चाहिँ पुरा फुल ब्लुम भएर आउँछ है त। अनि यो चाहिँ बाहिरबाट आएको कारणले चाहिँ यो पुरा फुलिरहेको छ। तर पुरानो पुरानो साथीहरूले नि कति कमेन्ट गर्नुभएको छ कि हजुरको यो नयाँ बिरुवा ल्याएको त फुलिरहेको छ, हाम्रो फुलेको छैन भन्नुहुन्छ। तपाईँहरू टेन्सन नगर्नुहोस्, मेरो पनि त्यस्तै भइरहेको छ। मैले अहिले यसको सोइल मिक्सहरू कसरी देखाउने हो म देखाउँछु। अहिले अब जाम माथि टेरेस गार्डनमा मेरो पुरानो फ्लावरहरू पोटको त्यस्तै गरेर सानो सानो लिएर आएको बिरुवा रोपेको थिएँ। पहिलाको सालमा मैले भिडियो पनि देखाइसकेको थिएँ हजुरहरूलाई, त्यो पनि कत्रो कत्रो भएछ हेर्नुहोस्। यो पनि मैले देखाउने छु, म पनि यहाँबाट एक दुईवटा छानेर लानेछु। अनि यति कुरा याद गर्नु कि हेर्नुहोस्, एउटा यो मेरो येल्लो कलरको पोहोरको सालको मैले थैलोमा रोपेको थिएँ। अनि यो अहिले अलिकति पनि कलर चेन्ज भएको छैन। यो बिरुवाले चाहिँ यो लालुपातेले चाहिँ घाम पाएन भने चाहिँ फुल्दैन, यस्तो हरियो भएर बस्छ। कहाँनिर घारीभित्र थियो। अनि अहिले यसलाई पनि मैले माथि टेरेस गार्डनमा गएर यसलाई पनि यो पहेँलो कलर मसित छैन, अनि यसलाई पनि मैले गमलामा चाहिँ रोप्ने छु। अब जाम है त माथि। हेर्नुहोस् न साथीहरूले, पोहोर पनि मेरो यो भिडियोमा देख्नु भएको थियो होला, पोहोरकै हो यो मेरो लालुपाते। तर यसरी कलर आएको छैन भनेर हजुरले टेन्सन नगर्नुहोस्। अर्को महिना डिसेम्बरदेखि पुरा कलर चेन्ज हुन थाल्छ। अनि यिनीहरू पनि पुरा कलर चेन्ज भइरहेको छ, एकदम हेल्दी भएको छ। अनि हेर्नुहोस् यो एकदम रातो, रातो भन्दा नि अर्कै खालको रातोमा यो पनि छ, मेरो पोहोरकै बिरुवा हो। अनि यो हेर्नुहोस् न पहेँलो, तर मैले फिलहाल अहिले बिक्री गर्दाखेरि चाहिँ त्यो येल्लो कलरको चाहिँ अर्कै ठुलो पात आएको थियो भने यो मेरो पहेँलो चाहिँ पोहोरको हो, सानो पत्तावाला। अब पहेँलो येल्लो कलरको भन्ने बित्तिकै अलग अलग पातको पनि डिजाइन अलग्गै हुन्छ, डिजाइन स्टाइल एउटै त हो होइन, त्यो पनि अलग्गै हुन्छ है त साथीहरू। अनि यो हो मेरो सुन्तला रङको हो है त साथीहरू। अनि यो पनि सुन्तला रङकै हो। अनि यसमा पनि हेर्नुहोस् है, पुरा खुन कलरको कलर चेन्ज हुँदैछ यसरी नै। हजुरहरूले देख्नुभएको छ कि पोहोर पनि यही ठाउँमा थियो भने अहिले पनि यही ठाउँमा छ। अनि हेर्नुहोस् न यो कस्तो दामी बुस्सी भएको छ। यो चाहिँ पुरा फुल ब्लुम हुँदा चाहिँ कस्तो दामी देख्छ होला नि साथीहरू। हेर्नुहोस् त, रेड कलर, एकदम डार्क रेड कलरको हो। पोहोर थिएन र मैले पोहोर चाहिँ मैले किनेर यो रोपेको। अनि त्यही भन्न चाहन्छु कि हजुरहरूले नि अहिले कहीँ पनि नर्सरीमा पाउनुहुन्छ अथवा मसित नै अर्डर गर्नु सक्नुहुन्छ। अनि यस्तै भएर ठुलो झ्याप्पै पारेर नेक्स्ट इयर राम्रो हुन्छ। अहिले सानो बिरुवा किन्नुभयो भने नेक्स्ट इयर चाहिँ यस्तै ठुलो हुन्छ है त साथीहरू। यो पनि मैले धरानबाटै किनेर ल्याएको हो। यो चाहिँ कस्तो गुलाबीमा सेडिङ कलरको हो। यो चाहिँ अहिले यसको कलर छुटेको छैन, यो पनि ठुलो भएर बसेको छ। तर यसको कटिङ चाहिँ मैले कति बचाउनु कोसिस गरेँ, सार्नु कोसिस गरेँ, सरेन हौ साथीहरू, सबै मरेर गयो। यिनीहरू पनि अब यो रातो यसरी रेड कलरमै छ। अरू यो हेर्नुहोस्, यसको मदर चाहिँ मासेर गयो भनौँ अस्ति बर्खामा। मैले चाहिँ अब कुनै पनि बोट बिरुवामा डिपेन्ड पर्दिनँ, एउटै बोटमा चाहिँ म भरोसा पर्दिनँ। त्यस कारणले मैले कोसिस गर्छु कि मैले बचाउनुको लागि, सार्नको लागि कोसिस गर्दा गर्दा पनि कोही सर्दैन, कोही सर्छ। अनि यो चाहिँ नयाँ बिरुवा हो मेरो, नयाँ कटिङबाट मैले सारेको। जुनमा कटिङ गरेर मैले सारेको थिएँ, सुरुमा मैले थैलोमा सारेको थिएँ, अनि थैलोबाट चाहिँ सरिसकेर चाहिँ फेरि मैले यो यसमा सारेको। यो चाहिँ गुलाबी कलरमा छ है त साथीहरू। गुलाबी भन्दैमा पनि धेरै किसिमको गुलाबी हुन्छ। अनि हेर्नुहोस् न मलाई कस्तो डिस्टर्ब गरेको छ, कस्तो राम्रो भएको छ हेर्नु बेगन बेली। अनि अब यस्तै गरेर मैले देखाइसकेँ हजुरलाई कि मेरो लालुपाते कति चाहिँ रहेछ भनेर। फेरि अरू अरू ठाउँमा पनि छ, मैले यो ठाउँ यो लाइनै ठाउँ नभएर चाहिँ मैले त्यो निकालेर लाइनै राख्नु पाएको छुइनँ। तर भोलि पर्सि ओभरभ्यू गर्दाखेरि त मैले डेकोरेसन गर्नुको लागि त मैले लाइनै त राख्नु पर्छ। अब लागौँ हजुरहरूलाई कि अब नयाँ बिरुवा लिएर चाहिँ हजुरले कसरी सोइल मिक्स दिनु हुँदैछ, कस्तो तरिकाले रोप्नु हुँदैछ। अगर रोप्नु लालुपाते बिरुवा चाहिँ रोप्नु गलत हो, मिस्टेक भयो भने चाहिँ मर्ने गर्छ। त्यस कारणले मेरो जस्तै तरिकाले रोप्नुहोस्। अनि यस्तै गरेर झलमल्ल पारेर मदर बुस झ्याप्पै अर्को सालको लागि पनि बनाउनुहोस्। अहिले सिजनभरि पनि त्यो फुललाई हेरेर हजुर रमाउनुहोस् भन्न चाहन्छु। आउनुहोस्, फलो मी। हेर्नुहोस् त साथीहरू, मेरो यहाँ गार्डनमा त जहिले पनि देख्नुहुन्छ मेरो पुरानै माटो हुन्छ, मैले मिसाएर राखेको धानको भुससितै एभाइलेबल भएर बसेको हुन्छ, मैले मिक्सअप गरेर राखेको हुन्छु। हजुरले चाहिँ बलौटे माटो अनि धानको भुस पनि मिसाउनु पर्छ है त। अनि हजुरसित गोबरको मल छ भने गाईको काउडङ भन्छ नि गोबरको मल हो, त्यो पनि मिक्सअप गर्नु सक्नुहुन्छ। छैन भने हजुरले चाहिँ यो बर्मी कम्पोस्ट पनि लिएर मिक्सअप गर्नु सक्नुहुन्छ। अनि यसरी बर्मी कम्पोस्ट पनि मिसाएँ मैले, दुईटा गमलाको लागि मात्रै बनाउँदैछु है साथीहरू, यसरी नै। अनि यो लालुपातेलाई चाहिँ अलिकति के भिन्नता छ भन्दाखेरि चाहिँ यो पत्करको मल चाहिँ हाल्नै पर्छ है त। अनि हजुरहरूले इन्डियाबाट किनेर लिएको छ भने चाहिँ हजुरले चाहिँ एकदम चिम्टे माटो पाउनु सक्नुहुन्छ भने हाम्रो नेपालभित्रै उत्पादन भएको बिरुवा चाहिँ अलरेडी यो पत्करमा रोपेर आएको हुन्छ, पत्कर बालुवा अनि अलिकति माटोमा रोपेर आएको हुन्छ। त्यस कारणले चाहिँ यो बिरुवालाई चाहिँ हामीले यो पत्कर चाहिँ हाल्नु जरुरी छ। मेरो यो 1 किलो हो, हेर्नुहोस् त कस्तो दामी छ नि साथीहरू, पत्कर पुरा डिकम्पोज भइसकेको यस्तो। अनि यसरी पत्कर हाल्नु एकदम जरुरी छ। फेरि लालुपातेलाई मात्रै पत्कर हाल्ने हो भनेर पनि क्वेसन आउँछ है त, तर जुनै प्लान्टले पनि मन पराउँछ यो पत्कर चाहिँ है त साथीहरू। अब हाम्रो यो एकदम यो अर्को इन्भाइरोमेन्टबाट आएको हुन्छ, जस्तो कि हजुरको गार्डनमा मेरै नर्सरीबाट लानुभयो अथवा अर्कै कहीँबाट नर्सरीबाट ल्याउनु भयो भने हजुरले बुझ्नुहोस् कि अर्को इन्भाइरोमेन्टबाट आएको, त्यही भएर यो बिरुवालाई स्ट्रेसमा जान्छ भनेर चाहिँ हामीले यो फन्जिसाइड हाल्नु एकदम जरुरी छ। तर योभन्दा अगाडि भिडियोमा क्वेसन आएको थियो कि कुन कम्पनीको फन्जिसाइड हाल्नुपर्छ सिस्टर भनेर भन्नुभएको थियो। फन्जिसाइड एउटै हो, काम एउटै गर्ने हो, तर कम्पनी मात्रै अलग अलग हुन्छ। हजुरले साफ युज गरे पनि हुन्छ। यो चाहिँ पोलेसी भन्ने फन्जिसाइड हो, पोलेसी कम्पनीको, तर विभिन्न कम्पनीको हुन्छ, जुनै पनि युज गर्दा हुन्छ है त हजुरले फन्जिसाइड चाहिँ। अनि यसै गरेर मैले मेरो बिरुवा चाहिँ केही ड्यामेज नहोस्, स्ट्रेसमा बाट आएको छ भनेर चाहिँ अनि मैले यसरी नै यो फन्जिसाइड हालेँ मैले। अनि यो निम खली त पवित्र गार्डन दिदीले त, तपाईँको दिदीले त कहिले पनि बिर्सिनु हुँदैन। निम खली मसित एभाइलेबल हुन्छ, मैले बिक्री पनि गरिराखेको छु। अर्डर गर्दाखेरि बिरुवाहरू मगाउँदाखेरि निम खली पनि लगिराख्नु भएको छ। अनि यसरी नै मैले लाउँछु पनि बिरुवामा है त साथीहरू। अनि यसरी नै मजाले मिक्सअप गरिदिएँ, लयालो बनाउनु पर्छ यस्तो। यो मैले अहिले धानको भुस हालेको अनि यो पत्करको मल हालेको चाहिँ किनभने हाम्रो यो बिरुवालाई चाहिँ एकदम जरा चाहिँ मजाले फस्टाओस् भनेर चाहिँ यो मैले हल्का म यसरी मल बनाउँदैछु है त, यसरी नै। अनि हजुरले चाहिँ सुरुमा सानो बिरुवा ल्याउँदाखेरि चाहिँ 10 इन्चीकोमा हाल्नुहोस् है त साथीहरू, किनभने चाहिँ ठुलो गमलामा योभन्दा ठुल्ठुलो 10 इन्ची गमलामा यसरी नै हामीले बिरुवा रोप्यौँ भने चाहिँ हामीले पानी त हाल्नैपर्छ रोपिसकेपछि चाहिँ, अनि ठुलो गमला भयो भने चाहिँ ओभर वाटरिङ भएर चाहिँ हाम्रो बिरुवा मर्ने गर्छ। त्यही भएर बिरुवा हामीले नर्सरीबाट सानै लिएको हुन्छौँ, अनि सानै यस्तो 10 इन्चीको 8 इन्चीको गमला दिनुहोस् है त। अनि मेरो पुरानो गमला हो, अब धुलाई मुलाई गरेर राखेको छ, कलर पनि लगाएको छैन। मैले अब बोट बिरुवा रोपेर पनि त्यसको पछि पनि मैले कलर गर्नु सक्छु। अनि नयाँ नयाँ गमला लियो भने चाहिँ यस्तोमा सानो दुलो हुन्छ, अनि यो एउटा सानो दुलो होलको भरोसामा मात्रै नबस्नुहोस्, अनि ठुलो एउटा रड लाएर चाहिँ खुवाइ खुवाइ घुमाएर ठुलो होल बनाउनुहोस् है त। अनि यसरी वेल ड्रेन भयो भने मात्रै हाम्रो बिरुवा बाँच्छ, नै त भने यो हामीले पानी हालेको चाहिँ तलबाट सोसेर गएन भने हाम्रो बिरुवा 100% मर्छ। अनि त्यही भन्नु चाहेँ कि मैले यो सोइल मिक्स गरेको मजाले सोइल मिक्स मजाले बनाइसकेँ मैले। अनि यसरी नै हाल्ने, अनि यसरी यो मल लाएर चाहिँ यस्तो यस्तो गर्नुहोस्, अनि यसरी अन्दाजी यसरी यसरी गर्ने। हेर्नुहोस् यो लालुपाते चाहिँ रोप्ने चाहिँ अरू बिरुवा भन्दा चाहिँ अलिकति भिन्नता छ, त्यस कारणले हजुरले स्किप नगरिकन हेर्नुभयो भने त हजुरको यो लालुपाते त मेरोबाट कति साथीहरू लगिराख्नु भएको छ, मेरो मजाले बाँच्छ, हजुरको पनि नमरोस् भन्ने चाहना हर कसैको पनि नमरोस् है त साथीहरू। अनि यसरी नै यस्तो भयो हेर्नुहोस्। अनि मेरो कोही थैलोमा आएको छ, कोही यसरी पोटमा आएको छ है त। अनि यसलाई के गरेर निकाल्ने त, अब कसैले त यो काट्ने हो भनी भन्नुहुन्छ, तर यसरी काट्नु पर्दैन है त। यसरी नै यसलाई यस्तो यस्तो गरेर यसरी लिरिक लिरिक यस्तो पारिदिनुहोस्, यस्तो कमुलो यस्तो पारिदिनुहोस् यसरी। अनि यस्तो गरेपछि ठ्याक्कै आउँछ हेर्नुहोस्। अनि हेर्नुहोस् त साथीहरू, नजिकमा आएर हेर्नुहोस् त, यहाँ यी सबै पत्कर बालुवा अलिअलि माटोमा मात्रै रोपेको छ, देख्नुभयो त। अनि यही भन्नु चाहन्छु कि पहिला पहिला अरू अरू मैले फ्लावरमा चाहिँ यसरी तल जरा चाहिँ अलिअलि हल्लाएर चाहिँ रोपिदिनुहोस् भनेर भन्छु नि, तर यो लालुपातेलाई चाहिँ यो जरा डिस्टर्ब गर्नु हुँदैन है साथीहरू, जरा डिस्टर्ब गर्नु हुँदैन। अनि जस्तो लिएको छ त्यस्तै ठ्याक्क यसरी राखिदिने हो, यसरी नै। अनि यो अलिकति माटो धेर भएछ, अनि यत्तिकै यस्तो गरेर ठ्याक्कै राखिदिने हो। अनि यो माथिको मात्रै अलिअलि अलिअलि यसरी हल्लाइदिनुहोस्, यसरी नै यसरी चलाइदिनुहोस् यसरी। अनि त्यहाँबाट हामीले सोइल मिक्स बनाएको चाहिँ यसरी ठ्याक्कै राखिदिनुहोस्। अनि सरर पानी हाल्नुपर्छ। अब यसको लोकेसन अथवा वाटरिङको लागि नि म भन्नेछु। पानीको क्वेसन आउँछ है त साथीहरू। अब यसरी रिपोर्टिङ गरेपछि त पानी त हाल्नै पर्छ। अनि यो बिरुवालाई चाहिँ एकदम दलदली पारेर राख्नु हुँदैन। हजुरले सुक्खा एकदम बाइचान्स सुक्खा भयो भने नि मर्दैन, तर पानी चाहिँ दिनै हालेर चाहिँ ओभर वाटरिङ भयो भने चाहिँ मर्ने गर्छ। अनि अब यसको लोकेसन भन्दाखेरि चाहिँ हजुरले चाहिँ छाया ठाउँमा रोप्नु भयो भने कसैले सिँढीमा रोप्छु भन्नुहुन्छ, घरभित्र रोप्छु भन्नुहुन्छ, त्यसरी हुँदैन। यसरी ग्रिन भएर बस्छ है त।
यसको कलरै आउँदैन। कलर आएन भने त यो लालुपातेको फेरि मतलबै भएन। जस्तो कि यो लालुपातेको यो पत्ता पात हो नि त, यो फुल होइन कि साथीहरू। अनि त्यही भएर यो फ्लावरलाई चाहिँ एकदम फुल सनलाइट चाहिन्छ है त साथीहरू। अनि आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? पक्कै पनि राम्रो लाग्यो भनेर म आशा गर्दछु। मेरो भिडियो मन पर्यो भने हजुरहरूले लाइक गरिदिनुहोस् मेरो भिडियोमा आएर। अनि नयाँ नयाँ साथी अवश्य पनि जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त साथीहरू। अनि मनमा के के खुल्दुली लाग्छ त्यही अनुसारको मलाई कमेन्ट लेखी पठाउनुहोस्। अनि अहिले यो हामीले बजारबाट किनेर लिएर चाहिँ हामीले लालुपाते यसरी रोप्नु पर्ने रहेछ। अब यो लालुपाते महँगो हुन्छ नि साथीहरू, एकदम दुःखले बनाएर ग्राफ्टिङ गरेर बनाएको बिरुवा हो नि त, त्यस कारणले यो लालुपाते महँगो हुन्छ। अनि यो महँगो बिरुवा नमरोस्, मेरै तरिकाले रोपोस् भन्न चाहन्छु। हजुरहरूले सेयर गरिदिनुहोस् न ल साथीहरू। मेरो मात्रै किन सप्रिने, हजुरहरूको पनि यसरी नै रोपेर एकदम सपारेर राम्रो हेल्दी बनाउनुहोस्। सेयरको लागि एउटाको बदली यस्तो धेरै मात्रामा बनाउनु सक्नुहुन्छ हजुरले। अब मेरो यो देख्नु भएको छ, अब अर्को सालमा मैले यसको नै कटिङ गरेर मजाले सार्नेछु। कटिङ गर्ने समय पनि मेरो भिडियोमा पोहोरको पनि मैले हालेको छु। योपालि पनि मैले कटिङ गर्ने समय कहिले हो भनेर अस्ति पनि हालेको थिएँ मैले, अब फेरि आउने समयमा पनि मैले हाल्नेछु है त साथीहरू। अनि हजुरहरूले एकदम समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। अनि नयाँ जानकारीको साथमा नयाँ भिडियो फेरि अर्को पनि लिएर आउनेछु। अहिलेको लागि तपाईँको दिदी बाई बाई, नमस्कार, see you soon next video.